हेलो सेवारो नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो लागि एकदम स्पेसल दिन छ, किनभने आज चाहिँ हाम्रो छोराको फर्स्ट टाइम कपाल काट्ने दिन। कपाल काट्नका लागि सेजुको मामा पनि आउँदै हुनुहुन्छ। मामा आएर अलिकति कपाल काटिदिनुहुन्छ, त्यसपछि हामी चाहिँ नानीलाई लिएर सेलोन जान्छौँ। हामी चाहिँ बिहानैको साइड भएर बिहानै उठिसकेका छौँ। नानी चाहिँ सुतिरहेको छ, एकछिनमा गएर रेडी गर्छु। अब चाहिँ हामी धाम सफा गर्छौँ अनि पूजा गर्छौँ, त्यसपछि कपाल काट्ने कार्यक्रम सुरु गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई। सेजुको बाबाले चाहिँ धाममा पूजा गर्दै हुनुहुन्छ। पूजा सकेर सेजुको मामाले सेजुको कपाल काटिदिनुहुन्छ एकछिनमा। हात काट्छ है नचलाउनु।
बाङ्गो बताऊ।
बाङ्गो पनि राम्रै हुन्छ नि त।
लु हौवा।
हौवा गर्नु बाबालाई, हौवा। सेजु हौवा।
हौवा।
अब चाहिँ हाम्रो नानीको कपाल काट्ने कार्यक्रम सुरु भयो। उसको मामाले कपाल काटिँदै हुनुहुन्छ। सेजु
मलाई त निकै कटाउनु आउनु भएको थियो, तर अलिअलि पूजा गर्नु हुँदैन हो। बिनाहरू चाहिँ बिग्रे नै बिग्रो।
त्यो पछाडिको टुपी टुपी चाहिँ काटिदिनु न बरु। सेजु रुँदैन रहेछ त अनि।
ज्ञानी छ नि।
है त, गुड बोय होइन, गुड बोय, गुड बोय। दाजु नयाँ कैँची तानेको हाँस्नु पर्छ त नि। पूजा दाजु।
सेजु
हुन्छ?
हुन्छ कि अझै काटिदिनु?
अनि काट्देऊ न लामो लामो।
पछाडि पछाडिको हो त, लामो भएको चाहिँ काटिदिनु न।
आउँछ कि क्या भाइ त कपाल काट्ने?
अन्त
होइन, कपाल त काट्नु त आउँछ कि, फेरि उतै लगेर काट्ने हो भनेर नि।
अँ, लगेर काट्ने हो त।
ल।
नयाँ कैँची पनि भुत्ते परेछ है क्या।
यो पेपर गरेर काट्ने हो नि त खासमा।
पेपर काट्ने हो नि त।
ल, हुन्छ पनि होला।
हुन्छ होला। अब यसमै लगेर काट्ने हो नि त, उयसको लागि हो।
यता हेर।
वाउ,
कति राम्रो भयो सेजु भाइ त।
गुड बोय, गुड बोय।
यतिले हुन्छ विजय?
अँ, अब त्यो सेलाउनु चाहिँ कसरी हो गरेर?
रुख मुनि गाड्ने भन्नुभएको होइन?
गाड्नु त होइन होला हौ।
रुखमै राखी छोड्नु भन्नु।
राख्नु चाहिँ पर्ने।
सेलाउने भनेको छोड्नु यसमा फुलसुल अलिअलि हाल्दौँ, सिक्का पैसा पनि तल होला, सिक्का पैसा हालिदिउँ होइन।
हुन्छ। सेजु। अब चाहिँ कपाल सेलाउने बेला भयो। सलमान खान यता आउनु, आउनु यता, नकुदा लडिन्छ भाइ। आउनु जाऊँ त, बाबा जानुभयो है। है तिमी चाहिँ ट्याङ्की मुनि पस्यौ है बेबी। आउनु अब जाऊँ। भाइको चाहिँ फेभरेट ठाउँ यहाँ दमक आएपछि अहिले ट्याङ्की पछाडि, माथि चाहिँ ट्याङ्की, तल चाहिँ छोरा। सेजु कपाल कसले काटिदियो बाबाको? दाइले हो? दाइ होइन, मामा। मामा हो र त? अँ मामा। कति लामो भयो भाइ त कपाल काटेर। नखेलाउनु है, घोच्छ नि। म चाहिँ अब लागेँ खाना सब्जी बनाउनुतर्फ। मैले चाहिँ यता पापड तारिसकेँ, यता चाहिँ मटर र आलुको छोप हालेको पिरो अचार रेडी भइसक्यो, हेर्दै खाउँ खाउँ लाग्ने। यता चाहिँ पाक्दैछ सुँगुरको मासु। होइन हौ, आज त बाउ छोरा जता गयो त्यतै हराउनु हुन्छ त।
खेलो कि नानी पर?
कहाँ?
त्यहाँ बहिनीसँग खेल्नु नि त।
मामाको छोरीसँग?
अजयको छोरीसँग।
अन्त?
अँ। अनि तिमी पनि सब्जी पकाइदियो चाहिँ बसौँ न त भनेर एकछिन बसेर।
मैले खाना सब्जी बनाएको 2 घन्टा भइसक्यो, भोक लागिसक्यो, छिटो आउनु न।
ल।
त के पो भएछ कि भनेर नि ब्यालेन्स नभएर लोन तानिएर गरेको फोन अहिले मान्छे ठ्याक्कै घरमा। तेल पनि हालेर आउनुभएको?
होइन, छोराले लु जाउँ।
लु आऊ माथि बाबासँग आऊ। हाम्रो चाहिँ खाना सेट पनि रेडी भइसक्यो। यता चाहिँ सुँगुरको मासु, यता पिरो मटर र आलुको अचार, यता काँक्रा गाजर अकबरे खोर्सानी, यता चाहिँ पापड, यता खाना, यता चाहिँ दाल। अब चाहिँ हामी खाना खान्छौँ। ऊ पर चाहिँ टोयलेट सफा गर्ने सेफ्टी ट्याङ्की नै लडेछ, अहिले चल्दै थियो, अहिले हेर्दाखेरि लडिराखेको छ। सेफ्टी ट्याङ्की चाहिँ पानीमा लडिराखेको छ, बाटो सानो भएर। अब कसरी उठाउनुहुन्छ होला? अब चाहिँ हामी नानीको कपाल काट्न जानको लागि रेडी भयौँ। अब चाहिँ हामी जाँदैछौँ है, जाऊँ ल। ए हो ल जाऊँ। अँ हौ गाडी गाडी, यो गाडी लडेको देखेको खालि गाडी गाडी।
राख न नानीलाई, नानीलाई राख न।
लु जाऊँ अब।
त्यस्तै हो।
ओके। आज चाहिँ पानी पर्दैन भनेर बाहिर निस्केको, झन् आज पनि पानी पर्नु लाग्यो। कति मिठो हावा आइरहेछ। अब कपाल काट्ने हो भाइको, रुने हो कि हाँस्ने हो भाइ? हामी चाहिँ कपाल काट्ने ठाउँमा आइपुग्यौँ नानीको लागि।
हामी चाहिँ सेलोन पनि आइपुग्यौँ। अब चाहिँ नानीलाई रेडी गरेर कपाल काटिदिन लाग्नुभएको छ। नानीको चाहिँ फर्स्ट टाइम कपाल काटेको हो, त्यसैले नानी चाहिँ डराइरहेको छ। हामीले चाहिँ घरदेखि नै आइडिया लगाएर मोबाइलमा कार्टुनहरू डाउनलोड गरिदिएर लगिदिएको थियौँ नानीको लागि। भरेमा कपाल काट्नु मानेन भने कार्टुन देखाएर फकाउँदै भए पनि काटिदिने भनेर। कपाल काट्नु सुरु गर्दा गर्दै नानीले चाहिँ मुख बिगार्दै थियो, कस्तो माया लाग्ने गरी। मलाई पनि कपाल काट्दै गर्दा चाहिँ नराम्रो लागिरहेको थियो, किनभने नानीलाई लामो कपालमा हेर्ने बानी भइसकेको थियो नि त, त्यसैले। तर नानीलाई कपालले अप्ठ्यारो भएकोले कपाल चाहिँ काट्नै पर्ने थियो। नानीलाई फकाउँदै कार्टुन देखाउँदै भए पनि कपाल काट्नु सुरु गर्न लगायौँ हामीले चाहिँ।
तिमीलाई पनि है।
यहाँ हेर्नु न, हेर्नु त, यो हेर्नु त, यी भाले हेर्नु त, यहाँ भाले हेर्नु त।
सेजु भाले हेर्छ है अब।
म त यस फोहोर कपालहरू नि फालिदिएको त।
गर्मी गर नि त, गर्मी।
त्यहाँ यहाँ हेर्नु न, यहाँ हेर्नु त।
गाई पनि आएछ।
हात्ती है बाबा, हात्ती आउँछ अब हात्ती। बिचरा रुँदै हो भने काट्नै पर्यो।
मेसिन छ र छिटो
मुख चाहिँ बिगारिरहेछ माया लाग्ने गरी। के गरेको भन्दै होला।
गर्मीले
काट्यो कि यता साइडमा कानतिर
हजुर।
काट्यो कि क्या मासु?
छैन, मासु पनि भेट्दैन।
मेसिनले काट्दैन नि।
यो के हो त्यस्तो लाग्यो क्या?
यो भन्नुभएको छालै रातो हो।
अँ खुन निस्के जस्तो देखेको नि।
होइन।
सुतेर भएको
अब सेजु ह्यान्डसम हुने है कपाल काटेर।
हुन्छ। सुतेको
निन्द्रा आएको। कपाल काटेको छोराको बल्छी मलाई पर्दैछ।
ठ्याक्कै नानीको कपाल कटिङ भइरहेछ, आफूलाई हेर्दैछ त।
अब काट्नु थालेपछि त महिनै पछि काट्नुपर्छ नि, सुरु गरेपछि त। अहिलेसम्म ढुक्क भइरहेको थियो 2 वर्ष।
केही टेन्सन। ओके ल, ए फेरि हात्ती हेर्ने हामी।
मोबाइल त्यहीँ राख्दिनँ है अहिले, फेरि रुन्छ नि। सकिन लाग्यो नि अब, रुन्छ भनेर मलाई पो डर लागिसक्यो।
छैन।
सबै लानु, कपाल पनि लानु पर्यो। अब फर्स्ट टाइम काटेको कपाल। एउटा कागज छैन भाइ?
ऊ त्यो पेपरमा गर न, यता छ, यता छ, यहाँ पेपर। हो, काटेर मात्रै गरिदिनु न, काटेछ भने चाहिँ।
सक्यो सक्यो भाइ, सक्यो।
यता यता आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु।
आँखा चिम्मा गर्दा, चिम्मा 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 आँखा चिम्मा गर, यसो गर, यसो गर, यसो गर,
निदायो भाइ त, अब सुत्छै सुत्छ ल।
सकियो।
यसो। मुखमा बस।
मुखमा पसेछ है क्या?
उठाउनु त नानीलाई उठाउनु त कपाल लाग्छ।
कपडा
उठाइहाल्नु।
उठाउनु त्यो कपाल छैन कहाँ। यो एक साइडको थालो चाहिँ त्यो बाउले बाँधेर परेको कि धुँदाखेरि मिल्छ।
धुँदाखेरि मिल्छ अन्त, अब त बाँध्न मिल्दैन नि त।
त्यो बाँधेर त्यो वास नगरिकन काट्यौँ कि त्यो भएर दिँदैन फेरि वास गर्न।
रातो भयो रातो।
हेर खै कपाल चाहिँ कपाल खै आऊ है।
ल जाऊँ ल। छोराको कपाल काट्ने काम पनि सक्यौँ। अब चाहिँ हामी जान्छौँ बजारतिर।
बहिनी चाहिँ कपाल
जाऊँ ल, हिँड्नु मुनि। हामी चाहिँ कभर किन्नको लागि मोबाइल पसल आएको छौँ।
12 बजे कस्तो
छोरा चाहिँ मस्त सुतिरहेछ, कपाल काटेपछि निन्द्रा लागेछ।
राम्रोबाट गर्छ।
कभर छान्दै हुनुहुन्छ सेजुको बाबा चाहिँ।
त्यो सबै त्यस्तो साइडमा क्लिप भएको हुन्छ नि, त्यो ग्याप ग्याप भएको, त्योहरू
नानीको आमा भएपछि जहाँ हिँडे पनि नानी सुतेर बोकेर हिँड्नुको हैरान। घुम्न गए पनि यसरी निदाइराख्छ, बोकिराख्नुपर्छ, गाह्रो छ हौ।
युज गरेको चाहिँ
तपाईँलाई त यस्तो सिम्पल सिम्पल मनपर्छ नि, मलाई चाहिँ फेरि टल्किने हिलिक मिलिक मात्रै। सिम्पल सिम्पल त यता टन्नै रह नि। बिलेटले हात काट्ला है, बिचरा बिरालो। बिस्कुट दिएको छ, खान्छ कि खाँदैन अब। सेजुले भए खेलाउँथ्यो होला नि, निदाएको छ कस्तो मुसा जस्तो। हामी चाहिँ अब मटका जुजुदाउ खान आएको छौँ डेरीमा।
अहिले त हुन्छ कि हुँदैन? त्यो दिनु, एउटा दिनु।
कति कतिको हो चाहिँ आन्टी?
यो 380को, यो दुई चारवटा।
अलिक सानो सानो
अलिक सानो 50, 100।
100को हेरौँ त।
यो 100 हो।
यो चाहिँ 100को, त्यो चाहिँ 50को।
हजुर, दुइटा। हजुर, यो 100को।
हजुर, मटका जुजुदौ। अब चाहिँ हामी जुजुदौ खान्छौँ। First bite. छोरा चाहिँ स्टाइलमा सुतिरहेछ, हात तल झारिदिनु त। जुजुधौ चाहिँ एकचोटि मुखमा हालेपछि नि खाएको गर्नु मन लाग्छ क्या। आइसक्रिम हाल्दा कति मिठो है।
राम्रो पनि हो नि त जिउनको लागि।
पानी पनि पर्न लाग्यो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। कति कालो भइसक्यो हौ त, डह्रो पानी पर्ने रहेछ आज चाहिँ। बजार पुगेर आइसक्दा पनि सेफ्टी ट्याङ्की उठाइसकेको रहेनछ डोजरले। मान्छेहरूको भिड। सेजु हतार हतार बजारबाट आएर घरमा चाहिँ नपसी डोजर हेर्न आएको।
होइन भन, हामी त अघिबाट यहीँ बसेको भन न।
को गयो बजार होइन? अरू चाहिँ बजारबाट घर जान्छन्, हामी चाहिँ घर आइपुगेर डोजर हेर्न। कति टाइम लाग्छ होला नि निकाल्नलाई?
के नमिल्दो रहेछ नि हौ।
अनि त्यत्रो पल्टेको छ, अनि सानो छ त त्यत्रो, अनि यो फलामै फलाम होला।
कुन पोइन्टबाट उठाउँदा ठिक हुन्छ त्यही पत्ता लगाउनै गाह्रो।
अन्त
नसकेर ऊ ड्राइभर दाइ नै निस्केर जानु भइसक्यो।
के खोज्छ नि केटी जाउँ त।
स्कुल पनि लाग्दैन है क्या आज, केटाकेटी त कति धेरै यहाँनिर।
एक्जाम भयो, वरि छुट्टी भइसक्यो, अब भोलि एक्जाम।
अब चाहिँ हामी लाग्यौँ घरतिर। हेर्छौँ सेजु, यता हेर न सेजु। हामी चाहिँ नानी यो कपाल बजार लगेर काटिसकेर पनि घर आइसक्यौँ काम सकेर। आजको लागि मेरो भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। भिडियोलाई पुरै हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ ठ्याक्कै हामी पनि घर आइपुग्यौँ, पानी पनि आयो। आजको लागि भिडियो यति नै, बाई बाई।